सत्ता गठबन्धनका दलहरूले भागबण्डा गरेर राजदुत नियुक्ति गर्ने काम गरेका छन्। यसरी नियुक्ति गर्दाखेरि केही नियुक्त गरेका राजदूतहरूले यो हाम्रो नैतिकताले त्यो जिम्मेवारीमा बस्न मिल्दैन, त्यसकारण एउटा मापदण्ड विहीन किसिमको र स्वीकृति विहीन किसिमको ठाउँमा हामीबाट स्वीकृति नलिकन हामीले बस्न मिल्दैन भनेर पद परित्याग गरेको अवस्था पनि छ। केही नियुक्त भएका मान्छेहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि सार्वजनिक डोमेनमा लगातार चर्चा चलिरहेको छ। त्यति मात्रै होइन सभामुख महोदय, केही राजनैतिक दलहरूले सरकारले नियुक्ति गर्नुपर्ने यस्तो गम्भीर विषयलाई एनजिओमा मान्छे छनौटको विषय वस्तु जस्तो बनाएर सूचना र विज्ञापन निकालेर सार्वजनिक रूपमा राजदूत चयन गर्दैछन् दलहरूले विज्ञापन निकालेर। यसले नेपालको कूटनैतिक अस्मिता, मर्यादा र विश्वमा हाम्रो प्रतिष्ठामाथि आँच पुगेको छ। त्यसकारण सरकारले आफ्नो निर्णयलाई सच्याउनुपर्छ, फिर्ता लिनुपर्छ र नेपालको कूटनैतिक क्षमता र विश्वसनीयतासित खेल्ने काम गर्नुहुन्न म यो आग्रह गर्न चाहन्छु, यो सरकारसँग म माग गर्न चाहन्छु।